हेलो हजुरहरू सम्पूर्णलाई नमस्ते। आज चाहिँ म यहाँनिर पोर्क बोइल गर्दैछु अनि यसलाई चाहिँ म फ्राई मात्रै गर्छु, बोइल गरेर मजाले फ्राई गर्छु। यता चाहिँ हाम्रो आलु र अन्डा पाक्दैछ। यो चाहिँ थुक्पाको लागि तयार गर्दैछु। पोर्क चाहिँ रेडी भइसक्यो। यसलाई चाहिँ मैले बोइल गरेर अलिअलि यसो फ्राई मात्रै गरेको छु। यहाँ चाहिँ थुक्पाको लागि तरकारी रेडी भइसक्यो। यहाँ चाहिँ मैले आलु, केराउ, थोरै गाजर लगाएर बनाएको छु। यहाँ चाहिँ हाम्रो थुक्पा रेडी हुँदैछ। अब चाहिँ हामी स्याट्ट लगाएर खाने ठाउँमा भेट्नेछौँ। यहाँ चाहिँ मेरो थुक्पा पनि रेडी भइसक्यो। अब यसलाई यसको झोल माथिबाट सर यसरी राखेर, अब यहाँ चाहिँ थोरै काटेर राखेको प्याज र खुर्सानी, हरियो खुर्सानी अनि माथिबाट सर धनियाँ लगाएपछि त झन् मिठो हुन्छ। थोरै कागती पनि राख्नेछु म। मैले चाहिँ थोरै प्याज र खुर्सानी अनि धनियाँ पनि लगाइसकेँ। अनि यहाँ चाहिँ मैले एउटा बोइल एग पनि राखेको छु। त्यसपछि मेरो थुक्पा रेडी भयो। ल साथीहरू, आज चाहिँ मेरो यहाँनिर खानेकुरा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ पोर्कको मासु, अलिअलि सलाद छ। आज विशेष भनेको चाहिँ थुक्पा है त। थुक्पा चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ थोरै ढुङ्ग्री, अनि यहाँ चिसो भइहाल्यो। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले तपाईँहरूको बिचमा ल्याएको छु यो चाहिँ थुक्पा हो। अनि जाडो जाडो भएको कारणले चाहिँ आज मलाई थुक्पा खानु मन लाग्यो, अनि त्यही भएर मैले थुक्पा ल्याएको छु। अनि यहाँ चाहिँ बोइल एग भइहाल्यो। अनि यहाँ चाहिँ पोर्कको मासु मैले अलिअलि फ्राई गरेर ल्याएको छु। अनि पोर्कसँग खानलाई चाहिँ मैले साग ल्याएको छु। अनि यहाँनिर सलादमा चाहिँ मेरो काँक्रो र कागती रहेको छ। अनि यहाँ चाहिँ ढुङ्ग्री भइहाल्यो। अनि त्यसपछि मैले पिउनको लागि चाहिँ कोक ल्याएको छु। हुन्छ साथीहरू, भोक पनि लागिसकेको छ एकदमै। यो चाहिँ तातो तातो खाँदा राम्रो हुन्छ। त्यसैले म चाहिँ आजको खानालाई चाहिँ स्टार्ट गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको मेरो यो खाना चाहिँ म सुरु गर्नेछु है त साथीहरू। थोरै कागती राखेर अनि तपाईँहरू पनि यदि खाँदै हुनुहुन्छ भने आज मेरो भिडियो हेर्दै मसँगै खानु सक्नुहुनेछ, इन्जोय गर्दै। वाउ, तातो तातो थुक्पा, मुखबाट पानी आइसक्यो साथीहरू। फर्स्ट बाइट खाएँ ल। वाउ, कस्तो दामी भएछ नि। मैले चाहिँ अलिक सुक्खा सुक्खै बनाएको थुक्पा चाहिँ। बोइलेको चाहिँ हातैले खाएको थिएँ मैले।
दामी भएछ। अझै अमिलो राखेर। पोर्क पनि खाइदिउँ न। स्पाइसी छ। मैले चाहिँ अलिअलि धुलो खुर्सानी लगाएर बनाएको। सलादसँग खानु पऱ्यो। ढुङ्ग्री। ढुङ्ग्री को कोलाई मनपर्छ कमेन्ट गर्नु है साथीहरू। मेरो त एकदम फेभरेट हो। हरियो खुर्सानी त लास्टै पिरो रहेछ। सलाद। पोर्क। सागमा राखेर खाइदिउँ। पानी परेको बेलामा चाहिँ थुक्पा को कोलाई याद आउँछ, कमेन्ट गर्नु साथीहरू। मलाई चाहिँ थुक्पा एकदमै याद आउँछ क्या पानी परेको बेलामा चाहिँ, चिसो चिसो भएको बेलामा होइन, तातो तातो थुक्पा खानलाई मजै अर्कै।
मिठो साथीहरू। तपाईँहरू पनि यस्तो बनाएर खानु, एकदम मिठो हुन्छ। कति छिटो सिद्धिन लागिसकेको छ। लास्ट पिस boiled egg. Last piece pork belly. यसमा चाहिँ कागती राखेर खानु है। वाउ, पिस ठुलो भएर मुखै जाँदैन क्या हो, वान बाइट त जाँदैन जस्तो साथीहरू।
साह्रै मिठो भयो। जति पानी पऱ्यो पनि, चिसो भए पनि कोक चाहिँ खानै पर्छ। डियर फ्यामिली, मैले चाहिँ खाएर सकाइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। थुक्पा चाहिँ एकदमै मिठो भयो। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानलमा जोडिनुहोला र मन परेमा लाइक, सेयर, कमेन्ट अनि मिठो सब्सक्राइब पनि गरिदिनु होला। र यति भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। बाँकी अर्को नयाँ भिडियोमा भेट्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।